के जुनसुकै पोजिसनमा सम्पर्क गर्दा पनि गर्भ रहन सक्छ त? छिटो गर्भधारण गर्न कुन सेक्स पोजिसन उपयुक्त हुन्छ र कुन पोजिसनमा गर्भ रहने सम्भावना कम हुन्छ वा गर्भ रहँदैन भन्ने कुरा तपाईलाई जिज्ञासा पनि हुन सक्छ। आज म तपाईलाई यसै विषयमा 6वटा यस्ता पोजिसनको बारेमा जानकारी दिन गइरहेको छु, जुन पोजिसनको प्रयोग गरेर तपाईले प्रेगनेन्सी प्लान गर्न सक्नुहुन्छ वा प्रेग्नेन्सी तपाईलाई चाहिएको छैन भने यो पोजिसनहरू पनि तपाईले एभोइड गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला मिसनरी पोजिसन। मिसनरी पोजिसन यस्तो पोजिसन हो जसमा महिला बेडमा सुतिरहेकी हुन्छन्, पुरुष माथिबाट महिलामाथि आउँछ, पुरुषको शरीर महिलाको शरीरमाथि रहन्छ। यो सबैभन्दा सामान्य र प्राकृतिक सेक्स पोजिसन हो। यो पोजिसनले गहिरो डिप पेनिट्रेसन गर्न सहयोग गर्छ। इजाकुलेसन गर्दाको समयमा वीर्य सिधा युटेरस नजिक जान सक्छन् र गर्भ रहने सम्भावना बढी हुन्छ। सबै प्रकारका जोडीलाई यो पोजिसन सजिलो लाग्छ र यो पोजिसनमा तपाईँ हुनुहुन्छ, तपाईँ नवविवाहित हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने यो पोजिसनबाट सुरुवात गर्न सक्नुहुन्छ। यो मिसनरी पोजिसनमा सम्पर्क गर्दा दुवैजनाको आँखामा आँखा हेरेर भावनात्मक सम्बन्धहरूलाई पनि अझ गाढा बनाउन सकिन्छ र सम्पर्क पनि एकदम सुमधुर, सजिलो र सबैले प्रयोग गर्ने प्राय नेचुरल पोजिसन पनि हो। अब यसमा अर्को छ डगी स्टाइल पोजिसन। यो पोजिसन अपनाउँदा महिला घुँडा र हातको पन्जाको बलमा अगाडि झुकेर बस्छिन्, पुरुषले पछाडिबाट पेनिट्रेसन गर्छन्। पुरुष खुट्टा टेकेर वा बेडको छेउमा उभिएर पनि गर्न सक्छन्। यो पोजिसन सबैभन्दा गहिरो पेनिट्रेसन हुने पोजिसन हो। यसले जी स्पोट पोइन्टमा सिधा हिट गर्छ र मजा पनि अति नै दिन्छ। यो पोजिसनमा शुक्रकीट युटेरसको मुखमा छिटो र सोझो बाटोबाट पुग्न सक्छन्। यो पोजिसनले शुक्रकीटलाई ग्राभिटीको साथसाथै युटेरसतर्फ धकेल्नको लागि चाहिँ मद्दत गर्छ। यो पोजिसन जुन कुनै युटेरस भएका महिलाहरूको लागि पनि उपयुक्त हुन्छ। जब पुरुष आफूलाई धेरै कन्ट्रोल गर्न चाहन्छन् वा उसलाई थकाइ महसुस भइरहेको छ भने यो पोजिसन गर्नु ठिक हो। यो पोजिसनले महिलाको ब्याक साइड स्टिमुलेसन सहज र राम्रो तरिकाले गर्न सक्छन्। जसलाई बढी पेनिट्रेसन चाहिन्छ वा यसमा कन्सिभ गर्न पनि गाह्रो भइरहेका जुन जोडीहरू छन् उनीहरूले यो पोजिसनमा यदि सम्पर्क राख्ने हो भने गर्भ रहने सम्भावना एकदम धेरै हुन्छ। Side to side spooning position. यो side to side spoon position भनेको कसरी गर्ने भन्दा महिला र पुरुष दुवै एउटै दिशामा सुतेका हुन्छन्, दायाँ वा बायाँ, अनि पुरुषले पछाडिबाट बिस्तारै पेनिट्रेसन गर्दछन्। यसमा चाहिँ अब महिला र पुरुष यसरी एउटै साइडमा सुतेका हुन्छन् र यता पछाडिपट्टिबाट चाहिँ पुरुषले यो पोजिसनमा गर्ने हो। यो एकदम आरामदायक पोजिसन हो। यसमा कुनै पनि महिलालाई पनि र पुरुषलाई पनि थकाइ लाग्ने हुँदैन। विशेष गरी जब महिला थकित हुन्छन् र पुरुष पनि थकित हुन्छन् त्यति बेला इजाकुलेसन गर्नको लागि चाहिँ यो पोजिसन अपनाउँदा यसरी गर्दाखेरि पनि भित्रसम्म शुक्रकीटहरू जान सक्छन् र गर्भ रहने सम्भावना पनि हुन्छ। जसलाई स्लो इमोसनल सेक्स मनपर्छ यस्ता महिला वा पुरुषले पनि यो पोजिसनको प्रयोग गर्न सक्छन् र यो राति सुत्नु अगाडि वा बिहान उठ्नुभन्दा अगाडि पनि यो पोजिसनमा हामीले सम्बन्ध बनायौँ भनेदेखि कुनै पनि थकाइको फिलिङ हुँदैन। बिहान पनि हामी स्वस्थ एकदम राम्रोसँग आफ्नो कामहरू गर्न सक्छौँ भने बेलुका पनि राम्रोसँग निन्द्रा लाग्ने हुन्छ। Woman on top cowgirl position. यो काउगर्ल पोजिसन चाहिँ कसरी गर्ने भन्दा पुरुष बेडमा सुतेका हुन्छन्, महिला पुरुषको माथि चढेर सेक्स पर्फर्म गर्छिन्। यसमा चाहिँ सिधा महिला र पुरुषको अनुहार एकै साइडमा हुन्छ भने माथिबाट चाहिँ महिला हुन्छन्, पुरुष सुतेको हुन्छ। जसरी पुरुष महिला सुतेर पुरुष माथि हुन्थ्यो त्यसैको ठिक विपरीत पुरुष सुतेर महिला माथितिरबाट गर्ने पोजिसन हो। महिलाको अनुहार पुरुषतिर फर्केको हुन्छ। यसमा महिलालाई के फाइदा हुन्छ भन्दा महिलाले गति र गहिराई आफूले नियन्त्रण गर्न सक्छिन्। यो पोजिसनले महिलालाई आफ्नो शरीर अनुसार सेक्सलाई अनुकूलन बनाउन सक्ने बनाउँछ। स्तन र क्लाइटोरिसको स्टिमुलेसन सजिलै हुन्छ। गर्भ रहनको दृष्टिमा कुरा गर्ने हो भने गहिरो पेनिट्रेसन त्यति नभए पनि ग्राभिटीको असरले वीर्यभित्र जान सक्दैन, तर इजाकुलेसन पछि तुरुन्तै महिला तल बेडमा सुतेर ग्राभिटीको सहयोग लिन सक्छिन्।
जसको कारण शुक्रकीट भित्रतर्फ जान पाउँछ। यसमा चाहिँ महिलाले गोडालाई सिरानी राखेर वा कम्मर मुनि सिरानी राखेर फेरि तुरुन्तै सुत्यो भनेदेखि यसबाट शुक्रकीटहरू भित्र जान पाउँछ। अब यो चाहिँ कस्तो खालको जोडीलाई काम लाग्छ भन्दा महिला जसले सेक्समा एक्टिभ हुन चाहन्छन् त्यस्तो खालको महिलालाई यो पोजिसन एकदम राम्रो छ। पुरुष थकित वा आराम चाहेको अवस्थामा पनि काउगर्ल पोजिसन राम्रो मानिन्छ। अब यस्तै रिभर्स काउगर्ल पोजिसन छ अर्को, यसमा पनि गर्भ रहने सम्भावना पनि हुन्छ र रिभर्स काउगर्ल गर्दा सेक्समा आनन्द पनि र मजा पनि उत्तिकै मात्रामा आउँछ। अब महिला पुरुषको माथि चढ्छिन् अघिको जस्तै हो, तर पुरुषको खुट्टातर्फ फर्केर, पुरुष यसरी सुतिरहेको छ भने उनी चाहिँ खुट्टातर्फ, अब उनको अनुहार चाहिँ पिठ ढाड यतापट्टि हुन्छ, अनुहार चाहिँ यतापट्टि हुन्छ, यसरी फर्केर रहेकी हुन्छन्। महिलाको पिठ्यौँ पुरुषको अनुहारतर्फ हुन्छ। फाइदा चाहिँ के हुन्छ यसबाट भन्दा गहिरो पेनिट्रेसन हुने सम्भावना हुन्छ। महिला आफ्नो गति नियन्त्रण गर्न सक्ने पोजिसनमा हुन्छन्। पुरुषले महिलाको शरीरको जुन कर्भ हुन्छ त्यो देख्न सक्छन् र महिलाले आफूले गरेको जुन कुराहरू हुन्छ त्यो कर्भ सँगसँगै उसले विभिन्न किसिमका कुराहरू गरेको भिजुअल स्टिमुलेसन जुन उनलाई चाहिँ लाग्छ, जुन भिजुअल उनले देख्छन् त्यसले गर्दा पुरुषलाई चाहिँ अझ स्टिमुलेसन चाहिँ अझ थपिएर आउँछ र पुरुषको इमोसन झन् बढेर आउँछ। यसले गर्दाखेरि गर्भ रहनको लागि चाहिँ इजाकुलेसन पछि तुरुन्तै महिला फेरि पुरुषको इजाकुलेसन भइसकेपछि महिला तुरुन्तै फेरि खाटमा सुत्ने र आफ्नो खुट्टामा चाहिँ फेरि सिरानी राखेर वा कम्मर मुनि सिरानी राखेर केही समय बसिन् भने त्यसले चाहिँ शुक्रकीटलाई भित्रसम्म जान मद्दत गर्छ। अब यसै गरी अर्को छ लेग्स अप पोजिसन। यो लेग्स अप पोजिसन कसरी गर्ने भन्दा महिला सिधा सुत्छिन् र महिलाको खुट्टा माथि उठाएर पुरुषको काँधमा राखिन्छ। पुरुष मिसिङ स्टाइलमा पोजिसनमा रहन्छन्। यसका फाइदाहरू अत्यन्त गहिरो डिप पेनिट्रेसन हुन्छ, शुक्रकीट युटेरसको मुखसम्म पुग्न एकदमै सजिलो हुन्छ। यो पोजिसनमा ग्राभिटी सपोर्ट पूर्ण रूपमा हुन्छ। गर्भ रहने दृष्टिमा इजाकुलेसन पछि पनि महिलाले आफ्नो गोडालाई चाहिँ केही माथि नै उठाएर राख्दाखेरि शुक्रकीट युटेरसको भित्रसम्म जान वा त्यो कन्ट्र्याक्सनबाट भित्रसम्म जान मुभमेन्ट भइरहेको हुन्छ, त्यसबाट सजिलो हुन्छ। स्पर्म रिटेन्सनको सम्भावना पनि हुन्छ, मतलब वीर्यहरू फर्केर आउने, तर वीर्य फर्केर आए पनि केही फरक पर्दैन। तपाईँले गोडालाई माथि नै उठाएर सिरानी राखेर केही समय 10-15 मिनट सुत्नुभयो भने भित्र जति गएका छन् युटेरसमा त्यही गएका शुक्रकीटहरूबाट पनि बच्चा रहन सक्छ। निष्कर्षमा के भन्न सकिन्छ भने यी पेनिसहरू जुन साइजहरू हुन्छन् त्यो सबै साइजको पेनिसले डिप पेनिट्रेसन गराउने वा गर्भ राख्नको लागि सम्भावना हुन्छ। गर्भ राख्नको लागि पेनिसको आकार प्रकारले कुनै पनि फरक पार्दैन, समान रूपमा असर हुन्छ, असर गर्न सक्छ वा भित्र शुक्रकीटलाई पठाउन सक्छ। तर महत्त्वपूर्ण कुरा के हो भने सेक्स तपाईँको फर्टाइल पिरियडमा हुनु जरुरी हुन्छ। फर्टाइल पिरियडको बारेमा पनि मैले भिडियो बनाएर राखेको छु। तपाईँ महिनावारी पछि कहिले ओभा निस्कन्छ, यसलाई महिनावारीलाई कसरी क्यालकुलेसन गर्ने, कति दिनमा ओभा निस्कन्छ भन्ने कुराहरूको विषयमा मैले भिडियो बनाएर राखेको छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। र ओभुलेसन भएको समयको 5 दिन अघिदेखि 5 दिन पछिसम्मको समयमा तपाईँले यौन कार्यहरू गर्नुभयो भने गर्भ रहने सम्भावना धेरै हुन्छ। अरू समयमा यौन कार्य गरेर गर्भ रहने सम्भावना हुँदैन, लगभग लगभग 90% नै गर्भ रहने सम्भावना हुँदैन। त्यसैले यो कुरा बुझ्नुहोस् कि फर्टाइल पिरियड, फर्टाइल डे पत्ता लगाउने कोसिस गर्नुहोस् र त्यही समयमा तपाईँले आफ्नो यौन व्यवहारहरू गर्नुहोस्। त्यसो भयो भने गर्भ रहन्छ। ओभुलेसन भनेको के हो, ओभुलेसन हुँदा कस्ता लक्षणहरू देखिन्छन्, यो विषयमा मैले पहिला नै भिडियो बनाएर राखेको छु, डिस्क्रिप्सनमा हेर्नुहोला। त्यसैले जुन पोजिसनमा तपाईँ र पार्टनर दुवैलाई सहज हुन्छ र डिप पेनिट्रेसन हुन्छ, डिप पेनिट्रेसन त्यो नै तपाईँका लागि सबैभन्दा राम्रो पोजिसन हो। यदि तपाईँ 6 महिनाभन्दा बढी लामो समयदेखि गर्भ राख्नको लागि प्रयास गर्दै हुनुहुन्छ र प्रेग्नेन्ट भएको छैन भने एकपटक गाइनोकोलोजिस्ट डाक्टरलाई भेट्नुहोस्। भिडियो उपयोग लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब सँगसँगै नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स मैले ल्याउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। पुरा भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। कुनै भिडियो तपाईँलाई चाहिन्छ, कोही केही विषयमा जानकारी राख्न मन छ भने कमेन्टमा बताउनुहोस्, म त्यो अनुसारको भिडियो तयार गर्ने कोसिस गर्नेछु। हस् त, बाई।